साथीहो नमस्ते, स्वागत छ मेरो शेयर छेत्री च्यानलमा। साथीहो, यदि तपाईँ साउदीदेखि छुट्टी जाँदै हुनुहुन्छ, जाने प्लानिङमा हुनुहुन्छ या छुट्टी गएको व्यक्ति आउँदै हुनुहुन्छ भने तपाईँको पासपोर्ट डेट कति हुन आवश्यक छ साउदीको रुल्स अनुसार, यसको मैले सम्पूर्ण जानकारी दिनेछु। भिडियो तपाईँ लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँले फेसबुकदेखि हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनुहोला, यदि तपाईँले युट्युबदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियो मात्र बनाउने गर्छु। र यदि तपाईँको साथीहरू छुट्टी जाँदै हुनुहुन्छ या जानुभएको छ भने यो भिडियो सेयर गरिदिनु होला ताकि साथीहरूलाई केही हेल्प मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार। र जति पनि साथी मेरो फेसबुकमा युट्युबमा जोडिएर साथ दिनुभएको छ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। हजुरहरूको माया साथ र सपोर्ट सदैव मिलिरहोस्। साथी अब लागौँ भिडियोतिर। तपाईँ साउदी अरेबियामा आउनु भएको छ, तपाईँ सम्झौता सकिएर होस् या इमर्जेन्सी छुट्टी जाँदै हुनुहुन्छ भने तपाईँको पासपोर्ट डेट कति हुन आवश्यक छ र तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँको पासपोर्ट डेट कति हुन आवश्यक छ। यसमा कस्तो छ भने यदि तपाईँको छुट्टी लगाउने समयमा तपाईँको पासपोर्ट डेट 6 महिनाभन्दा माथि हुनुपर्छ। 6 महिनाभन्दा तल भएको अवस्थामा तपाईँको छुट्टी लाग्दैन, त्यहाँनिर ध्यान दिनुहोला। यदि तपाईँको 6 महिनाभन्दा तल छ भने नयाँ पासपोर्ट एमबिसीमा गएर बनाउनुहोला। बनाएर ल्याइसकेपछि फेरि कम्पनीलाई भन्नुहोला मेरो अपडेट गरिदियो भनेर, अफसरको माध्यमबाट अपडेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको अपडेट नगरे पनि छुट्टी लाग्छ, तर एयरपोर्टदेखि रिटर्न गर्ने गर्छ। त्यसको लागि मैले भिडियो पनि बनाएको छु। त्यो भएर तपाईँले नयाँ पासपोर्ट ल्याइसकेपछि अपडेट गरिदियो भन्नुहोला। अपडेट गरिसकेपछि तपाईँ आउँदा जाँदा केही फरक परेन, तर अपडेट गर्न आवश्यक छ। तर अब तपाईँको छुट्टी लगाउने समय 6 महिनाभन्दा माथि हुनु पर्यो, त्योभन्दा तल हुन भएन। तर यदि तपाईँको तल छ भने बनाउनु होला। तर तपाईँ अब जानुभयो, छुट्टी लागिसक्यो, तपाईँ नेपाल जानुभयो, तर आउने समयमा तपाईँको पासपोर्ट डेट तपाईँको जति भयो भने आवश्यक परेन। साउदीमा आउने समयसम्म, एयरपोर्ट क्रस हुने समयसम्म तपाईँको डेट हुन आवश्यक छ। तपाईँको अब डेट एक्सपायर भएको खण्डमा चाहिँ मिल्दैन फेरि। त्यो भएर तपाईँको आउने समयसम्म डेट हुनु पर्यो, केही समस्या भएन। तर आउने समयमा धेरै एयरलाइन्सहरूले 2 महिनाभन्दा तल डेट भएको व्यक्तिहरूलाई एक्सेप्ट नगर्ने गर्छ, नलिने गर्छ। त्यो भएर तपाईँको यदि पासपोर्ट डेट 2 महिनाभन्दा तल छ भने एकचोटि एयरलाइन्सलाई कल गरेर उसले लिन्छ कि लिँदैन, एक्सेप्ट गर्छ कि गर्दैन क्लियर हुनु होला। यदि उसले लिँदैन भने अर्को प्लेन टिकट काटेर तपाईँ आउन सक्नुहुन्छ, त्यसलाई क्यान्सल गरेर अर्को लिएर आउन सक्नुहुन्छ। तर यदि तपाईँको 2 महिनाभन्दा तल छ, आउनुभयो, भोलि एयरलाइन्सले तपाईँको सपोर्ट गरेन भने, लिएन भने फेरि तपाईँको एक्स्ट्रा खर्च हुने गर्छ। त्यो भएर तपाईँले पहिला एयरलाइन्सलाई कल गरेर क्लियर भएर आउनु होला, किनकि 2 महिनाभन्दा तल भएको अवस्थामा धेरै एयरलाइन्सहरूले अब्जेक्सन गर्ने गर्छ। तर साउदीमा एयरपोर्ट क्रस हुने समयसम्म तपाईँको पासपोर्ट डेट हुनु पर्यो, त्यसमा कुनै पनि समस्या रहँदैन, तपाईँलाई रिटर्न पनि गर्दैन, डेट हुनु पर्यो एयरपोर्ट क्रस हुने समयसम्म। र यदि तपाईँको छुट्टी लगाउने समयमा 6 महिनाभन्दा माथि हुनु पर्यो, तल भएको अवस्थामा तपाईँले नयाँ पासपोर्ट बनाउनै पर्नेछ। बनाउनको लागि तपाईँको एमबिसीमा जानुभयो भने 35 दिनदेखि तपाईँको 30 दिनभित्र नै तपाईँको नयाँ पासपोर्ट आउँछ, त्यसपछि कुनै पनि समस्या रहँदैन। आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियो राम्रो लाग्छ भने च्यानलमा जोडिनुहोला र यदि कुनै समस्या छ भने कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु। विशेष गरी मैले मेरो सोसल साइटमा आएका कमेन्टहरूको मध्यनजर गर्दै भिडियोहरू बनाउने गर्छु, जानकारीहरू दिने गर्छु। र एउटा रिक्वेस्ट तपाईँहरूलाई के गर्न चाहन्छु भने स्पेसली तपाईँले युट्युबदेखि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। तपाईँले लाइक गरेर त्यति फरक पर्दैन, त्यो मलाई पनि थाहा छ, तर तपाईँले लाइक गर्नुभयो भने यो युट्युबको अल्गोरिदमले धेरै व्यक्ति समस्या पुर्याउँछ र अरू साथीहरूलाई पनि हेल्प मिल्छ। मेरो मेन उद्देश्य भिडियो बनाउनुको के हो भने सबै साथीहरूलाई जानकारी मिलोस् र कुनै पनि साथीहरूलाई समस्या नहोस् या कुनै पनि कन्ट्रीमा आएको व्यक्ति होस् या नेपालमा भएको व्यक्ति होस्, सानो कुराले समस्या नहोस्, त्यसकारण म जानकारीहरू दिने गर्छु, इन्फर्मेसनहरू भिडियोहरू बनाउने गर्छु। आशा छ हजुरहरूलाई यो भिडियोले हेल्प मिल्यो। अहिलेलाई यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।